हाम्रो अनुशासन, नैतिकता, हाम्रो व्यवहारबाट नै हाम्रो पार्टीको पहिचान हुने हुँदा म प्रथम पहिलो कुरा म के जोड दिन चाहन्छु भने अनुशासित बनौँ। दोस्रो कुरा, हाम्रो यो सङ्घारमा आइरहेको निर्वाचनलाई हामीले एउटा अर्थपूर्ण रूपमा बुझ्नुपर्छ। अब संविधानको कार्यान्वयन अन्तर्गत कालिका नगरपालिकामा निर्वाचन हुन गइरहेको अवस्थामा कालिका नगरपालिकामा नेकपा एमालेको सूर्य ध्वजावाहक झन्डा फरफराउन तपाईँ हामी कम्मर कसेर लाग्न जरुरी छ। अब यो सिंहदरबारको अधिकार नगरपालिकामा नै, सिंहदरबारको अधिकार वडा कार्यालयमा नै आउने हुँदा हामी अत्यन्त संयमपूर्वक यसलाई चाहिँ हाम्रो विजय सारा चाहिँ आफ्ना कामहरू उपस्थित हुनुपर्नेछ। हाम्रो कार्यक्रम विभिन्न प्रकारको कार्यक्रम हामी बेलुका मात्र तय गर्नेछौँ। उपस्थित आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी चुनावमा उभिरहँदा हाम्रा एजेन्डाहरू थुप्रै एजेन्डाहरू छन्। बुढाबुढीका भत्तालाई 2000लाई 5000 बनाउनेछौँ हामीले। बाढी पीडित सुकुम्बासीहरूको लागि हामी लाल पूर्जा उपलब्ध गराउनेछौँ। हाम्रो पार्टी नेकपा एमाले कालिका नगरपालिका 7 नम्बर वडामा बाढी पीडितका तर्फबाट कमरेड दिल्लीराम दवाडीलाई बाढी पीडित सुकुम्बासीहरूको प्रतिनिधित्व गर्दै उहाँलाई उम्मेदवार बनाएको कुरा पनि म पुनः जानकारी गराउन चाहन्छु। अब तपाईँहरूले आफ्नो नेता पाइसक्नुभयो, अब विजयको टीका लगाउनुहोस्, त्यसपछि तपाईँहरू आफ्नो कामको लागि उहाँ प्रक्रिया अगाडि बढ्नेछ भन्ने कुरा पनि म व्यक्त गर्न। क्रान्तिका कुरा, औद्योगिक क्षेत्र विस्तारका कुरा, यी यावत कुराहरूमा नेकपा। अर्को कुरा, कालिका नगरपालिकाको यो विकासको थलो हो भन्ने कुरा चिनाउन चाहन्छौँ। त्यसैले तपाईँ आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म के कुरा निवेदन गर्न चाहन्छु भने विकासको जिम्मा हामीलाई दिनुहोस्, नेकपा एमालेलाई दिनुहोस् र नेकपा एमाले तपाईँहरूको चाहेको अनुसार विकास निर्माण गरेर देखाउनेछ भन्ने कुरा व्यक्त गर्दै म बिदा।